सुकुम्बासी अव्यवस्थित बसोबासीको बस्तीमा डोजर चलाएर उहाँहरूलाई बेघर बनाउनु भयो।
जो अस्तिसम्म
प्रधानमन्त्रीज्यू नै एकदम अराजक र
जतासुकै हिलो फालेर विधि बस्दैन भनेर म साथीहरूलाई।
विपक्षी बेन्चतर्फ मान्य सदस्यहरू उठ्नु भएको छ। केही नयाँ विषयवस्तु छ कि पुरानै विषयवस्तुमा उठिरहनु भएको छ? विपक्षी बेन्चतर्फ सबै मान्य सदस्यहरू उठ्नु भएको हुनाले विषयवस्तु एउटै भएको भनेर यहाँहरूले नै जानकारी गराउनु भएको हुनाले विपक्षी बेन्चको तर्फबाट एकजना मान्य सदस्यले बोल्नुहोस्। कसले बोल्नुहुन्छ? मान्य सदस्य हर्कराज राईलाई म समय दिन्छु, छोटकरीमा बोल्नुहोस्। अरू मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्।
धन्यवाद सभामुख महोदय। प्रधानमन्त्रीज्यूको सिमानासँग सम्बन्धित अभिव्यक्तिलाई संसदको रेकर्डबाट हटाउनुपर्छ भन्ने हाम्रो निरन्तरता छ, त्यो मागको निरन्तरता छ र उहाँले आफ्नो कर्तव्य बोध गरेर संसदमा आएर हाम्रा केही प्रश्नहरूको उत्तर पनि दिनुहुनेछ। सेकेन्ड लट सुरु गर्ने बेला पनि भएको कुरा म जानकारी गराउन चाहन्छु, ध्यानाकर्षण गराउन चाहन्छु। र अर्को कुरा चाहिँ उहाँकै निर्देशनमा भन्ने हामीलाई जानकारी छ, सुकुम्बासी अव्यवस्थित बसोबासीको बस्तीमा डोजर चलाएर उहाँहरूलाई बेघर बनाउनु भयो, बेहाल स्थिति छ र अहिले होल्डिङ सेन्टर्समा लाइक कृतिपुर लगायतका ठाउँहरूमा राखिएका होल्डिङ सेन्टर्समा खाना पानीको अभाव भएर त्यहाँ नेपाली नागरिकहरू नै हुनुहुन्छ पक्कै पनि। मैले बुझ्दाखेरि उहाँहरूले आन्दोलन गरिरहेको दृश्यहरू हामीले देखिरहेका छौँ। त्यसतर्फ सरकारको तत्काल ध्यानाकर्षण होस् र राहत दिनुपर्ने ठाउँमा राहत दिने र व्यवस्थित गर्नुपर्ने तर्फ चाहिँ नै लाग्नुपर्छ। यसपालिको बजेटमा सहर व्यवस्थापन लगायतका विषयहरूमा बजेट छुटिएको देखिन्छ, त्यहाँबाट हुन्छ या कसरी हुन्छ पुनर्वासको व्यवस्था होस्। र मेरो माग चाहिँ के छ भन्दाखेरि उहाँहरू जहाँ हुनुहुन्थ्यो त्यहीँ एउटा राम्रो सिटी प्लानिङ गरेर उहाँहरूलाई फेरि पुनर्वास गराउँदाखेरि सरकारकै वाहवाही पनि हुने थियो भन्न चाहन्छु सभामुख महोदय। धन्यवाद।
मान्य सदस्यहरू, विषयवस्तु यही नै हुँदा एकजना मान्य सदस्यले बोलेपछि ध्यानाकर्षण भइ नै हाल्यो, त्यस कारणले समयलाई पनि हामी ख्याल गरौँ। मान्य सदस्यहरू आसन ग्रहण गरौँ, विषयवस्तु जानकारी भइ नै हालेको छ। बसौँ मान्य सदस्यहरू। मान्य सदस्य गोपाल शर्मालाई समय दिन्छु, छोटकरीमा आफ्नो कुरा राख्नुहोस्। अरू मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्।
सम्माननीय सभामुख महोदय, हाम्रो संविधानको धारा 76(10) ले सरकारलाई संसदप्रति उत्तरदायी हुन उल्लेख गरेको छ। संविधानप्रति उत्तरदायी हुने र जवाबदेही हुने सरकारको कर्तव्यलाई पालना गर्नुको सट्टा सरकारले संसदको हुर्मत लिने काम गरि नै राखेको छ। यस सन्दर्भमा हामीले पटक पटक संसदमा कुरा उठाएका छौँ र यसको सन्दर्भमा पछिल्लो सन्दर्भ खास गरी मुख्य रूपले हाम्रो प्रधानमन्त्रीज्यूले संसदको रोस्टम प्रयोग गरेर देशको सिमानाबारे दिएको गलत अभिव्यक्ति हामीले गलत छ भनेर भन्यौँ र त्यसलाई सच्याउन भन्यौँ। तर आजसम्म न सभामुखज्यूले सरकारलाई रुलिङ गर्नुहुन्छ, तपाईँले यहाँ रोस्टममा आएर संसदमा आएर यो भनाइ सच्याउनुहोस् भनेर न रुलिङ गर्नुहुन्छ, न सरकार जवाबदेही भएर संसदमा आएर जवाब दिन्छ, यसबारे आफ्नो प्रस्तुति राख्छ। यस सन्दर्भमा म फेरि पनि हामी सबै प्रतिपक्षी दलको एउटै अभिव्यक्ति छ, उक्त गलत अभिव्यक्ति संसदमै आएर सच्याइयोस्। सच्याउन उहाँलाई ठिक छ, ल गलत छ, उहाँले दिएको भनेको कुरा सही छ भने हाम्रो सामु यो कारणले सही छ भनेर भन्न तयार हुनुहोस्, होइन भने त्यो उक्त विवादित गलत खास गरी सिमानाको विषयमा उहाँले दिएको गलत अभिव्यक्ति सच्याइयोस् र त्यो सच्याउनको लागि सभामुखज्यूबाट तत्काल रुलिङ होस् भन्न चाहन्छु। र अर्को कुरा हामीले फेरि पनि भनेका छौँ, संसदमा गलत अभिव्यक्ति दिइसकेपछि सभामुखबाट संसदबाट रेकर्ड, संसदको रेकर्डबाट हटाउने कुरा हुन्छ भन्ने हामीले अपेक्षा गरेका थियौँ। त्यो आदेश हुन सकेन सभामुख महोदय। हामीले फेरि पटक पटक एउटै कुरा भन्नुहुन्छ, हामीले त्यही दुईटा कुरा सामान्य कुरा छ, प्रधानमन्त्रीज्यू आएर जवाब दिने, आफ्नो गल्ती सच्याउने र सभामुखजीले संसदको रेकर्डबाट उक्त गलत अभिव्यक्ति सच्याउने कुरा नै, रेकर्डबाट हटाउने कुरा नै हामीले माग गरेका छौँ। त्यो कार्यान्वयन भयो भने हाम्रो माग एक हदसम्म पुरा हुन्छ। अर्को कुरा सभामुख महोदय, मैले फेरि पनि प्रधानमन्त्रीज्यू नै एकदम अराजक र गैर जिम्मेवार अभिव्यक्तिमा लागिराख्दाखेरि अहिले सरकारका प्रतिनिधिहरू मन्त्रीज्यूहरू नै गैर जिम्मेवार बन्ने र विवादित अभिव्यक्ति दिने कुरामा प्रतिस्पर्धा चलिराखेको छ।
छोट्यौँ मान्य सदस्य, भनाइ छोट्यौँ,
कहिले अर्थमन्त्रीज्यू रोस्टमबाट धम्की दिनुहुन्छ सांसदहरूलाई, हामी तिमीलाई यो देखाइदिन्छौँ, हामीले तिम्रा यी नदेखेका हो र भन्ने जस्तो धम्की दिनुहुन्छ। अर्कोतिर पूर्वाधार मन्त्रीज्यूहरू गएर कसैका खुट्टा भाँच्ने अभिव्यक्ति दिनुहुन्छ। संसदप्रति जवाबदेही हुने कुरा मात्रै होइन, कानुनप्रति पनि जवाबदेही हुने कुरा, कानुनलाई परिपालन गर्ने कुरामा सरकार नै यस्तो गैर जिम्मेवार भएपछि देश कसरी चल्छ सभामुख महोदय? त्यसकारण यस्ता कुराहरू आज दण्डहीनताले प्रश्रय पाइराखेको छ। कहिले अहिले त्यहाँ वन रक्षकहरूलाई थुनेर के गर्नुहुन्छ? मैले गृहमन्त्रीज्यू यहाँ भएको भए सोध्न चाहन्थेँ, कोही सामान्य नागरिकले कुनै साधारण मान्छेलाई खुट्टा भाँच्ने धम्की दिएको भए उहाँले के गर्नुहुन्थ्यो? कानुनको पालना कसरी गर्नुहुन्थ्यो? आज कानुनको पालना मन्त्रीले गर्नुपर्छ कि पर्दैन? कसैको खुट्टा भाँच्ने धम्की दिने कुरा कानुन सम्मत छ कि छैन? यस्ता विवादित अभिव्यक्तिहरूको कारण देशभरि अराजकता मचिएको छ। कहिले कसैका काफल फालिन्छ,
भनाइ छोट्यौँ मान्य सदस्य।
कहिले फेरि ट्याम्पू भिरबाट खसालिन्छ, जङ्गलमा खसालिन्छ। यस्ता परिस्थितिहरू दोहोरी नै राखेका छन्। त्यसकारण खास गरी सरकारलाई संसदप्रति जवाबदेही हुन र आफ्नो कुरा संसदमा आएर प्रश्न पार्न, गल्ती सच्याउन फेरि पनि म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउँछु र सभामुखज्यूलाई संसदको रेकर्डबाट प्रधानमन्त्रीज्यूले दिएको गलत अभिव्यक्तिलाई रेकर्डबाट हटाउनको लागि फेरि अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य लालविक्रम थापा, किन के नियमावलीको कुन नियम आपत्ति? राख्नुहोस् आफ्नो कुरा, छोटकरीमा राख्नुहोस्।
हेलो, सम्मानित सभामुख महोदय, अहिले प्रतिपक्ष दलको बेन्चबाट बोल्ने मान्य सदस्यले प्रधानमन्त्रीज्यूलाई अराजक भन्ने शब्द प्रयोग गर्नुभएको हुँदा त्यो रेकर्डबाट हटाइयोस् भन्न चाहन्छु। यसरी।
बस्नुहोस् मान्य सदस्य, बस्नुहोस्। मान्य सदस्य चन्द्रमोहन यादवलाई समय दिन्छु, छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्।
सम्मान्य सभामुख महोदय, केही दिनदेखि सम्पूर्ण प्रतिपक्षले जुन एउटा सामूहिक आवाज उठाइरहनु भएको छ, आज एउटा हास्यास्पद स्थितिको सृजना हुँदै गइरहेको छ। सभामुखजी आउनुहुन्छ, संसदका कार्यक्रम सञ्चालन गरिन्छ, प्रतिपक्षबाट सम्पूर्ण सांसद आवाज उठाउनुहुन्छ, समय दिनुहुन्छ, तर केही फिक्स्ड कुरामै हामीहरू अड्केका छौँ। सभामुख महोदय, म यहाँसँग विनम्र अनुरोध गर्न चाहन्छु, यो सदन आँखा खोलेर हेर्दा केही इँटा सिमेन्टले बनेका एउटा भवन जस्तो देखिन्छ, तर हामी केही सेकेन्डको लागि मात्रै आँखा बन्द गरेर चिन्तन गर्यो भने एउटा जीवन्त इतिहास बोकेको यो सदन हो, यो भवन हो भन्ने लाग्छ। यो सदनमा 3 करोड नेपालीको आवाज बोल्छ, 3 करोड नेपालीको आशा बोल्छ, विश्वास बोल्छ। यो सदनमा हाम्रा पुर्खाले गरेका सङ्घर्षहरू बोल्छ। सभामुख महोदय, हालै केही दिन पहिला हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले नेपाल र भारतको सिमानाको बारेमा जो अभिव्यक्ति दिनुभयो, त्यो देशभित्र मात्रै होइन, देश बाहिर पनि अनेकौं प्रश्नहरू उठाएको छ। आश्चर्यजनक कुरा के हो भने जो सदनमाथि सारा नेपालीले विश्वास गरेका छन् कि उहाँहरूको आशा र विश्वासलाई बलियो बनाउने थलो हो, त्यही सदनमा आज एउटा ठुलो चिन्ता उब्जिएको छ। जनताको आशा र विश्वासलाई कमजोर गर्ने काम गरिरहेको छ।
भनाइ छोट्याउँ मान्य सदस्य।
सभामुख महोदय, यो विषय यति गम्भीर छ सभामुख महोदय, आज देशभरिका जनताहरूको मनमा अनेकौं प्रश्नहरू उब्जेको छ। मलाई स्वयं सभामुख महोदयसँग एउटा प्रश्न छ। सभामुख महोदय, हाम्रो गरिमामय जो सामने कुर्सीमा बस्नुभन्दा पहिला एउटा पार्टीसँग सम्बन्धित हुनुहुन्थ्यो, के सभामुख महोदय अहिलेसम्म त्यो पहिलेको जो पार्टी थियो रासोपा यहाँको, त्योसँगको नाभि काट्न सक्नु भएको छैन कि क्या हो? सभामुख महोदय, यहाँले यो सम्पूर्ण सदनको गार्जियनको रूपमा यसको सम्मान बढाउने हो। आज देश बाहिर जो अभिव्यक्ति दिनुभयो प्रधानमन्त्रीज्यूले सीमाको बारेमा, हाम्रो छिमेकमै जो राष्ट्रसँग हाम्रो सयौँ वर्षको सुमधुर सम्बन्ध थियो, त्यहाँ मजाक उडाइएको छ, भद्दा शब्दहरू व्यवहारमा ल्याइएको छ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
म सके सभामुखज्यू, मेरो देब्रेतिर बसेका सम्पूर्ण मान्य सदस्यहरूज्यूसँग अनुरोध छ, जुन बेला प्रधानमन्त्रीज्यूले अभिव्यक्ति दिनुभयो सीमाको बारेमा, सबैजना मिलेर सामूहिक रूपमा टेबल थपथपाउनु भयो। तर आज म सके सभामुखज्यू, यो कुरा एउटा भयो।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
अर्को कुरा सभामुखज्यूसँग राख्न चाहन्छु, जो अस्तिसम्म
मान्य सदस्य गणेश कार्की, के को लागि के नियमापत्ति, कुन नियमावलीको कुन नियमापत्ति हो? राख्नुहोस्, छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, सभामुखको विषयमा नियमावली हामी सबैले पास गरेको नियमावलीको 21 को खमा के लेखेको छ भनेर म एकपल्ट प्रतिपक्षी बेन्चमा भएका साथीहरूलाई सुनाउन चाहन्छु। सभामुखले पद अनुकूल आचरण गरेको छैन भन्ने प्रस्तावको छलफलको क्रममा बाहेक सभामुखको आचरणको आलोचना गर्न नहुने, यो हामी सबैले मानेको, यो पल्टकोमा मात्रै नयाँ लेखेको पनि होइन। जतासुकै हिलो फालेर विधि बस्दैन भनेर म साथीहरूलाई, जतासुकै हिलो फालेर विधि बस्दैन भनेर म साथीहरूलाई सम्झाउँदै यो नियमपत्ति छ र यो बोलेको कुरा रेकर्डबाट हटाइयोस् भन्न चाहन्छु।
मान्य सदस्य कृपाराम राणा, छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, मलाई आज इतिहासको सम्झना आइरहेको छ। म बाघको डमरू हुँ, म बाघको डमरू हुँ, सिनो खाने कुकुर होइन। यो अभिव्यक्ति हाम्रा वीर पुर्खा अमरसिंह थापाको हो। म स्मरण गर्न चाहे वीर भक्ति थापा, जो 70 वर्षको वृद्ध उमेरमा यो देश।